गरेर मिर्चियामा छु भनेर चाहिँ आएर जुन किसिमको मसँग 15वटा क्वेसनको अन्तर्वार्ता लिनुभयो, त्यो 15वटा क्वेसनमा एउटा क्वेसन मात्रै ड्यास हुने गरी सम्प्रेषण, जुन म्यासेज सम्प्रेषण भएको छ त्यो सत्य छ असत्य छ, त्यसलाई चिर्नको लागि, पारदर्शी गर्नको लागि समाजमा सोसल मिडियामा भएका भ्रामक सन्देश कलेज जुन अगाडि जुन तरिकाले बढिरहेको छ त्यसमा अवरोध हुने अवस्था सिर्जना हुन गएको हुनाले योभन्दा अगाडि 2074 सालमा पनि यस्तै घटना परिघटना हुन गएका थिए र परिणाम स्वरूप 14 महिना कलेज त्यस्तो घटनाबाट जुझ्नु परेको थियो। आज त्यस्तै आएको हुनाले फेरि मैले यसको खण्डन गरिनँ भने, स्पष्टता सही सत्य भनिनँ भने फेरि नराम्रा समाजमा समाचार जान्छ। त्यसका लागि मात्र मैले केही बुँदागत रूपमा चाहिँ लिखित मौखिक रूपमा चाहिँ मैले तपाईँहरूलाई पत्रकारहरू जुन आउनुभएको छ मिडियाको माध्यमबाट, तपाईँहरूको माध्यमबाट समाजमा जाओस् भन्ने मैले अपेक्षा, सत्य तथ्य जाओस् भन्ने अपेक्षा राख्दै मैले विषयवस्तुमा प्रवेश गरेँ। हिजोको चाहिँ सन्देश दावानल पत्रिकामा छापिएको, त्यहाँ कपोलकल्पित कुराहरू जुन लेखेका थिए, जहाँ कि 2081 साल 2 महिना 3 गते सोधिएको क्वेसनमा 30 लाख सोधिएको थियो। मैले 30 लाख लेखै होइन भनेपछि सोध्ने क्रममा 30 लाख सोध्यो, छाप्ने क्रममा लेख्ने क्रममा 24 लाख लेख्यो, त्यहाँ 6 लाखको डिफरेन्स भयो। म त्यतातिर पनि गइनँ। मैले यहाँ त्यो 24 लाखलाई मैले यहाँ भनौँ मैले प्रस्ताउनु पर्ने हुन्छ। 24 लाखलाई प्रस्ताउँदाखेरि 2081 साल 2 महिना 3 गते र 4 गतेको जुन मिडियामा आएका छन् त्यो कुराहरूलाई मैले इन्डिकेट गरेर बोल्दाखेरि 24 लाखलाई प्रस्ताउँदाखेरि त्यहाँ 24 लाख होइनन् पक्कै। त्यो के रहेको छ भने 2080 साल 1 महिना 7 गते म कलेजमा म क्याम्पस प्रमुखको नाताले विगत वर्षदेखि काम गर्ने अवधिमा म बिरामी भएको थिएँ। र त्यसमा चाहिँ मैले कलेज व्यवस्थापन समितिसँग मभन्दा आफूभन्दा अगुवासँग मैले पेशकी तलबको लागि मैले निवेदन चढाएको थिएँ, जुन चाहिँ प्रशासनिक निकायमा त्यो जायज हुन्छ, कानुन सम्मत छ र चढाएँ पेशकी तलबको लागि। त्यो पेशकी तलबमा मैले लेखेको थिएँ, मलाई अहिले तत्काल उपचार गर्नको लागि घाँटीको नासा मेरो थिचिएको छ, हात मेरो लेस हुँदैछ, म बाहिर जानुपर्ने भएको हुनाले नेपालभन्दा बाहिर, नेपालमा नभएपछि शल्यक्रिया गर्नलाई बाहिर जानुपर्ने भएको थियो। त्यसका लागि तलबबाट नपुग्ने भएले पेशकी केही पाऊँ, जुन पेशकी म क्याम्पसमा काम गर्दाखेरि मेरो अवकाश पश्चात हुन्छ कि त्योभन्दा अगावै हुन्छ, उपचार खर्च बापत पाउने सेवा सुविधामा कट्टा हुने गरी तलब पेशकी पाऊँ भनेपछि मैले निवेदन चढाएको थिएँ। ती निवेदनलाई आधार मानेर मलाई समितिले दिएको पैसा निवेदनलाई आधार मानेर चाहिँ दिएको थियो। त्यो मैले यहाँ लिखत रूपमा पेश गरेको छु, त्यो चाहिँ म प्रस्ताउन चाहेँ। सबभन्दा पहिला सम्पूर्ण सरकारवाला व्यक्तित्वहरूमा, आम सञ्चारकर्मी मित्रहरूमा ब्रह्मचारी नमुना कलेज क्याम्पस प्रमुखको तर्फबाट सरकारवालामा सर्वसाधारण सबैमा ध्यान आकर्षण गराउन खोज्छु। विषय लिखित मौखिक स्पष्टीकरण तथा भ्रामक समाचारको खण्डन सम्बन्धमा। विगत 1.5 वर्षदेखि सामुदायिक स्तरमा गैर मुनाफा आर्जन गर्ने शैक्षिक संस्था श्री ब्रह्मचारी नमुना कलेज म कलेज प्रमुख श्री सञ्जय कुमार शाहको नाममा जोडेर विभिन्न अनलाइन मिडियामा अन्तर्गत भ्रामक र गैर प्रमाणित कुरा बनाई अपलोड गरेको र उक्त असत्य र झुटा समाचार एक आपसमा सेयर गर्ने गरेको, उक्त समाचारलाई आधार बनाई विभिन्न टीका टिप्पणी र कमेन्ट गर्ने गरेको देखिएकोले यसबाट म कलेज प्रमुख अत्यन्तै दुखी र मर्माहत भएको छु। यस सम्बन्धमा उक्त भ्रामक समाचारको खण्डन गर्नु आवश्यक देखियो र यो स्पष्टीकरण र यथार्थ कुरा निम्न बमोजिम सम्प्रेषण गरेको छु। 1, समाचारमा दाबी गरिएको रकम मैले कलेज खाताबाट कसरी अपचलन गर्न सक्छु?
जबकि बैंक खाता संयुक्त हस्ताक्षरबाट सञ्चालित हुन्छ। बैंकिङ कारोबारबाट मात्रै रकम निकाल्न सकिन्छ। कलेजको बैंकिङ कारोबार बुझिदिन हुन सम्पूर्ण आम सरोकारवाला महानुभावहरू समक्ष विनम्र निवेदन गर्दै बैंकिङ कारोबारबाट उक्त 24 लाख रुपियाँ बुझिलिएको भए अपराध कबुल गर्दै दण्ड सजाय भर्न तयार छु। होइन भने जिम्मेवारपूर्वक पत्रकारिता गर्नु पर्यो। झुटा कपोकल्पित कुरा मिडियामा ल्याई कसैको मानवर्धन र बेइज्जती नगरी दिनुहुन सबैमा विनम्र निवेदन गर्दछु। 2, मैले आफू नशा सम्बन्धी रोगबाट ग्रस्त भई उपचार गर्न पेस्की पाउँ मनसाईले कलेज व्यवस्थापन समितिबाट मिति 2080 साल 2 महिना 16मा रु 2 लाख रुपियाँ बुझिलिएको हो। यसभन्दा थप अन्य कुनै रकम लेना देना भएको छैन र यो नियम सम्बद्ध कलेज व्यवस्थापन समितिबाट निर्णय गराएर लिएको छु। 3, यस ब्रह्मचारी दाना कलेजको सर्वतोमुखी विकासमा हातेमालो गर्दै आउनुभएका सबै शिक्षक कर्मचारी, विद्यार्थी, कलेज हित शुभचिन्तक, चिन्तक, महानुभाव सबैमा कलेजको विकास, समृद्धि र उन्नति प्रगति एकताबद्ध रही दिनहुन अपिल गर्दै यो स्पष्टीकरण सार्वजनिक गरेको बेहोरा तपाईहरू माझ मिडियाको माध्यमबाट मैले सम्पूर्णमा जानकारी गराउन खोजेँ। मैले हिजोको कपोकल्पित कुराहरूलाई मैले यसरी स्पष्टीकरण दिन खोजेँ र यसभन्दा पछि यो विषयमा योभन्दा बढी मैले खासै त्यहाँ मैले केही हेरेको छैन, किनभने मैले बोल्नु भनेको जे कुरा छ त्यसको खण्डन गर्नु हो। हुन धेरै कुराहरू छन्, त्यो कुरा समाजमा जानुपर्ने हुन्छन्, तर म त्यतातिर जान चाहदिनँ। अहिले जे चाहिँ आरोप लगाएको छ त्यो आरोपको मात्र मैले खण्डन गरेँ र त्यो समाजमा गएको छ भने त्यसलाई मैले सकारात्मक रूपमा लिएको पनि छु, किनभने एक ताका 2074 सालमा यस्तै घटना परिघटना सुनियोजित ढङ्गबाट जुन लेखेका थिए, छापिएको थिए र विभिन्न किसिमका पुतला दहन भएका थिए, जस कारणले व्यक्तिगत मलाई जे भयो भयो, म विनम्र अनुरोध गर्छु आम सञ्चारकर्मीहरूसँग, व्यक्तिगत कसैको इसिबी सिबीसम्म त्योसँग साध्नु होला, संस्थालाई त्यसमा नगार्दिनु होला। संस्था यो समुदायको एउटा अभिन्न अङ्ग हो, छोरी बुहारी पढ्ने कलेज हो र जुन अहिले यो कलेज जिल्लामा धेरै कलेज भए तापनि त्यसमध्ये एउटा नमुनाको रूपमा चिनिएको कलेज छ भन्ने हामीले आफूलाई बुझ्छौँ र आम जनसमुदायले पनि बुझ्छ भन्दै यति कुरा मैले हिजोको जुन दावानल अनलाइन पत्रिका, सोसल मिडियाको माध्यमबाट ट्याग पोस्ट भएको कुराहरू, कपी पेस्ट भएका कुराहरू कानुनमा कति नियम सम्मत छ छैन म त्यतातिर पनि गइनन्, तर म यति भन्दै ती यी म्यासेजहरू हिजोको जुन म्यासेज सूचना सम्प्रेषण भएको छ त्यस्तै यो म्यासेज पनि आजको पत्रकार सम्मेलनबाट यो 26 लाख लिएको होइन, 24 लाख लिएको होइन, 30 लाख लिएको होइन, यो 2 लाख नियम सम्मत काम गर्ने ठाउँबाट पेस्की तलब लिन पाइन्छ। त्यो हिसाबले तलबमा कट्टा हुने गरी त्यो पनि पाइन्छ हिसाबले लिएको 2 लाख हो, यो यथा प्रमाण छ। र कानुन सम्मत यदि जानु पर्यो कुनै ठाउँमा प्रमाण पेश गर्न भने त्यो ठाउँमा ती प्रमाणहरू पनि हामी पेश गर्ने नै छौँ भन्ने प्रतिबद्धताका साथ अहिलेको लागि म आफ्ना शब्दलाई जुन आएका समाचारलाई खण्डन गर्दै मैले आफ्ना वक्तव्य मन्तव्य चाहिँ समाप्त गरेको मैले जानकारी गर्छु। हस् त।